प्रसिद्ध निबन्धकार शंकर लामिछानेको 98औं जन्मजयन्ती आगामी 2081 चैत 5 गते अर्थात् पर्सी मंगलबार मनाउने भएको छ। त्यस अवसरमा शंकर लामिछाने प्रतिष्ठानले निबन्धकार पवन आलोकलाई शंकर लामिछाने निबन्ध पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। आज हामी निबन्धकार साहित्यकार पवन आलोकसँग नेपाली साहित्य र निबन्ध लेखनका बारेमा कुराकानी गर्नेछौँ। निबन्धकार आलोकका युरोपको झझल्को नियात्रा, अरुण एक्स्प्रेस, केही सम्झना केही सिर्जना निबन्ध सङ्ग्रह लगायत विभिन्न कृतिहरू प्रकाशित भइसकेका छन्। समग्रमा नेपाली निबन्धको अवस्था र लेखकका चुनौती र विश्व साहित्यमा नेपालको उपस्थिति कस्तो छ भन्ने सन्दर्भमा कुरा गर्न हामीसँग हुनुहुन्छ साहित्यकार पवन आलोक। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
सबैभन्दा पहिले त तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना पनि।
धन्यवाद, धन्यवाद। हस्।
हामी नेपाली निबन्धमा शंकर लामिछानेलाई कसरी चिन्छौँ?
शंकर लामिछाने भन्नासाथ नेपाली साहित्यमा उहाँको स्थान चाहिँ निकै प्रतिष्ठित एउटा निबन्धकारको रूपमा हामी लिन्छौँ उहाँलाई। उहाँको जुन उचाइ छ त्यो चाहिँ वास्तवमा बहुत कम साहित्यकार निबन्धकारहरूले त्यो प्राप्त गरेका छन्। एकजना मानक साहित्यकार हुनुहुन्छ उहाँ, निबन्धकार। निबन्धको कुरा गर्दा साथ शंकर लामिछानेको नाम लिएन भने ठुलो ग्याप,
अन्याय नै हुन्छ।
अन्याय नै हुन्छ नेपाली साहित्यमा। त्यो पुस्ताका साहित्यकारमा अब महाकवि देवकोटा उहाँ भयो, त्यसपछि कृष्णचन्द्र सिंह प्रधानहरू धेरै हुनुहुन्छ हुन त, तर पनि उहाँ चाहिँ एकदमै एकदमै प्रतिष्ठित निबन्धकारको रूपमा हामी लिन्छौँ।
तपाईँलाई मनपर्ने निबन्धकार चाहिँ को?
मलाई शंकर लामिछाने पनि हो, कृष्णचन्द्र सिंह प्रधान पनि हो। पुरानो पुस्ताका कुरा गर्ने हो भने अब नयाँ पुस्तामा थुप्रै आउनु भएको छ अहिले। अब अहिले लेखिराख्नु भएको निबन्धकारहरूमा मोमिला पनि एउटा हुनुहुन्छ, श्रीबाबु कार्की उदास पनि हुनुहुन्छ, श्रीओम श्रेष्ठ रोदन पनि हुनुहुन्छ, युवराज नयाँघरे पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। नामहरू अब मैले लिन थालेँ भने धेरै हुन्छ, अब कसैको नाम नलिँदाखेरि अलिकति अन्याय पनि होला फेरि होइन, तर एकदमै राम्रो निबन्धकारहरू आइराख्नु भएको छ अहिले नेपाली साहित्यमा, हामीलाई खुसी लाग्छ। अब त्यस्तै दामोदर पुडासैनी किशोर, उहाँको पनि निकै राम्रो छ, प्रतीक ढकाल लगायत थुप्रै हुनुहुन्छ। र हामीले नेपाली साहित्यमा आशा गर्ने नयाँ पुस्ता पनि त्यसरी नै मतलब इमर्जिङ एकदमै त्यो किसिमको अवस्था भएको हुनाले हामी निकै आशावादी छौँ र राम्रै होला भविष्यमा।
ठिक छ। नेपाली साहित्यमा धेरै सर्जकहरू आइराखेका छन्, धेरै लेखकहरू आइराखेका छन्। त्यति बेलाको निबन्धमा, त्यति बेलाको साहित्यमा जे मूल विषयवस्तुहरू पाइन्थ्यो, जसरी विषयवस्तुहरूलाई समेटिन्थ्यो, कथामा उतारिन्थ्यो, अहिले त्यस्तो पाइन्छ अथवा केही फरक देखिएको छ?
विगतमा भन्दा अब धेरै कुरामा फरक त देखिन्छ, समय परिस्थितिले पनि होला। अब सबै साहित्य भनेको त एउटा के छ भने वर्तमान समयको दस्तावेज पनि हो साहित्य। त्यसो हुनाले अब समय परिस्थिति अनुसार साहित्यकारहरूले पनि आफ्ना विषयवस्तु बनाएका हुन्छन्, त्यो हुनाले फरक छ मलाई लाग्छ। हिजोको पुस्ताले जुन लेख्नुहुन्थ्यो उहाँले त्यो बेलाको परिस्थिति, समय परिस्थिति, देशको परिस्थिति, विश्व परिस्थिति सबैलाई हेरेर लेख्नुहुन्थ्यो भने अहिले चाहिँ ठ्याक्कै अहिलेकै जुन एक किसिमको परिस्थिति छ नि, विश्व परिस्थिति, देशको परिस्थिति, समाजको परिस्थिति सबैलाई हेरेर त्यसको रिफ्लेक्सन चाहिँ आफ्नो सिर्जनामा आउने गरेको मलाई लाग्छ। त्यसो हुनाले अब विषयवस्तु चाहिँ फरक छ। अब सामाजिक हिसाबले भन्ने हो भने पनि हाम्रो हिजोको समाज र आजको समाज धेरै ठुलो अन्तर भइसक्यो नि। अब अहिले डिजिटल युगमा हामी आइपुग्यौँ, अहिले प्रविधिले कत्रो फड्को मारिसक्यो, तर यी सब कुराहरूको त्यो एउटा रिफ्लेक्सन चाहिँ सिर्जनामा पनि आइरहेको छ।
अघि तपाईँले निबन्धकार मनपर्ने चाहिँ शंकर लामिछाने नै हो। मन पर्नुको कारण चाहिँ के, किन मनपर्छ, अथवा उहाँको लेखनीयमा, उहाँको निबन्धमा यहाँनिर यो कुरा पाइन्थ्यो है अथवा पाइन्छ है, पढ्दाखेरि नयाँ सर्जकहरूले पनि सिक्नुपर्ने कुराहरू यो हुन् है भनेर के हो त्यस्तो?
अब भन्नुपर्दाखेरि अब सबैले मानिआएको कुरा के हो भने शंकर लामिछानेले जो निबन्धमा जुन आफूलाई प्रस्तुत गर्नुभएको छ त्यो चाहिँ सबैले मन पराएको र सशक्त किसिमको सिर्जना र निबन्धमा हुनुपर्ने जति पनि कुराहरू छन्, जस्तो भने त्यसमा समाजमा घटित कुराहरूदेखि लिएर उहाँको आत्मपरक किसिमको उहाँको आफूलाई लागेको कुराहरू उहाँले एकदमै व्यक्त गर्नुहुन्छ र त्यसले गर्दाखेरि के छ भने सजिलै चाहिँ नि उहाँलाई मन पराउँछन् मान्छेहरूले, पाठकहरूले, र एकदमै छुने खालको विषयवस्तुले छुने खालको उहाँले लेख्नुहुन्छ। त्यो भएको हुनाले पनि मनपर्ने हो।
समग्रमा नेपाली साहित्यमा निबन्धको अवस्था कस्तो छ?
राम्रो छ, राम्रो छ। अहिले देखिरह मैले अब केही नामहरू त भने, तर थुप्रै नामहरू हुनुहुन्छ। एकदमै म त देख्छु, म मेरो आफ्नो बुझाइमा चाहिँ निबन्धको भविष्य राम्रो छ। राम्रा निबन्धकारहरू आइराख्नु भएको छ। हुन त जति आउनु पर्ने त्यति भइसकेको त छैन, तर आशावादी छु म, राम्रै होला जस्तो लाग्छ निबन्धको क्षेत्र। अब नियात्रालाई पनि अब हुन त अब अहिले कस्तो छ भने यहाँलाई पनि थाहा होला, निबन्धकै एउटा उपविधा जस्तो भनिन्छ होइन। तर अब यहाँ एउटा विवाद, एउटा डिबेट चाहिँ के छ भने नियात्रा भनेको छुट्टै विधा हो भन्ने पनि छ। त्यो किसिमको पनि विमर्श छलफल भइराखेको पनि छ। तर अब कतिपय समालोचक, हजुर,
हो, यसलाई अझै प्रस्ट्याइदिनुहोस् न। अब जस्तो कि नियात्रालाई फरक विधा भनिएको छ।
नियात्रालाई अब फरक विधा पनि मान्नुपर्ने हुन्छ, किनभने नियात्राको र निबन्धको अलिकति फरक हुन्छ नै होइन। निबन्ध भनेको र नियात्रामा चाहिँ कस्तो भने काहीँ तपाईँको कुनै ठाउँमा सर्जकले भ्रमण गर्छ, नियात्राकारले भ्रमण गर्छ र पाठकलाई सँगसँगै लान्छ, जहाँ जहाँ जान्छ त्यहाँ पाठकलाई सँगसँगै लान्छ। त्यो किसिमको एउटा ठ्याक्क पाठकले चाहिँ नि आफू पनि नियात्राकार सँगसँगै हिँडेको अनुभूति भयो भने चाहिँ त्यो सफल नियात्राकार पनि भयो। त्यस हुनाले निबन्धभन्दा त्यो अलिक फरक भयो नि। निबन्ध भनेको चाहिँ अब एकदमै सजिलै चाहिँ नि निबन्धकारले आफूलाई व्यक्त गर्ने ढङ्गले चाहिँ कुनै पनि विषयवस्तुमा सिर्जना गर्छ होइन, त्यो भनेको अलिक फरक। नियात्रा भनेको चाहिँ त अब पाठकहरूलाई आफू जहाँ जहाँ जान्छ, जहाँ जुन विषयमा जुन ठाउँमा गएको हुन्छ त्यहाँको भाषा, संस्कृति, रहनसहनदेखि लिएर त्यहाँको भौगोलिक अवस्थादेखि लिएर सम्पूर्ण कुराहरूलाई उ गरेको हुनाले चाहिँ पाठकले महसुस गर्छ कि म यहाँ त्यहाँ पुगेको छु, म निबन्धकारसँग के अरे नियात्राकारसँग गएको छु भन्ने फिल गर्छ होइन। त्यो चाहिँ सफल नियात्राकार पनि हो। त्यसमा नियात्रा अलिक फरक हो भन्ने पनि छ। तर अब कैयौँ समालोचकहरूले चाहिँ होइन होइन त्यो भनेको त निबन्धकै एउटा चाहिँ अङ्ग हो, निबन्धकै चाहिँ अम्ब्रेलामा छ, त्यो एउटा भाग, एउटा चाहिँ उपविधाको रूपमा लिइन्छ भन्ने छ समालोचकहरूको। यसमा अलिकति विवाद पनि छ, विवाद चलिरहेको छ।
अब यसमा जस्तो कि तपाईँले नै युरोपको झझल्को नियात्रा भनेर लेखिसक्नु भएको छ, यो निबन्धभन्दा छुट्टै हो, यसमा छुट्टै किसिमको स्वाद पाइन्छ।
हजुर हजुर, एकदम। यो अब यहाँले कुरा उठाउनुभयो युरोपको झझल्को चाहिँ अब मैले धेरैजसो युरोपका केही मुलुकहरू घुमेँ, त्यो बेलामा भ्रमण गर्दाखेरि मलाई लागेका कुराहरू मैले अभिव्यक्त गरेको छु, लेखेको छु, मलाई मेरा अनुभूतिहरू त्यहाँ पोखेको छु। त्यस हुनाले अब मलाई लाग्छ त्यो हुन त मेरो त्यो पहिलो नियात्रा कृति हो। अब त्यो चाहिँ म आफू सन्तुष्ट छु र पाठकहरूलाई सँगसँगै धेरैले भन्नु पनि भएको छ, त्यसमा चाहिँ पाठकहरू खुसी नै हुनुहुन्छ, हामी तपाईँ सँगसँगै भ्रमण गर्न पायौँ भन्नुभएको छ। र अर्को एउटा त्यो यो चाहिँ अरुण एक्सप्रेस भन्ने पनि छ मेरो एउटा यात्रा उपन्यास, त्यो फेरि बिल्कुलै फरक छ। त्यो चाहिँ के भने नियात्रा र त्यो औपन्यासिक धरातलमा लेखिएको, त्यो चाहिँ नियात्रै हो फेरि, तर उपन्यास हो, औपन्यासिक कथावस्तु छ, पात्रहरू छन्, अनि ती पात्रहरू चाहिँ नि ती पात्रमध्ये कुनै पात्रले चाहिँ विदेश भ्रमण गरिरहेको हुन्छ, अब विभिन्न स्वदेश विदेश सबै भ्रमण गरिरहेको हुन्छ, र तर उपन्यासको धरातलमा भएको हुनाले त्यो बिल्कुलै फरक खालको पनि छ। त्यसमा मैले अलि नयाँ प्रयोग पनि गर्न खोजेको हुँ। हुन त अब म दाबी गर्दिनँ कि म पहिलो यो के अरे यात्रा उपन्यास लेख्ने मान्छे हुँ भनेर त म दाबी त गर्दिनँ, तर यात्रा उपन्यासमा हुनुपर्ने जुन इलिमेन्ट्सहरू, तत्त्वहरू छन् त्यसमा पर्याप्त रूपमा छ।
र नेपाली साहित्यमा अलिकति नयाँ पाठकहरूलाई नयाँ स्वाद दिउँ भन्ने हिसाबले मैले त्यो लेखेको पनि हो। र यात्रा उपन्यास भनेको छु मैले। त्यहाँ चाहिँ एउटा उपन्यासको एउटा चाहिँ विभिन्न पात्रहरू छन्, त्यहाँ एउटा कथावस्तु छ, तर ती पात्रहरू कहीँ घुमेका छन् र त्यसले गर्दाखेरि त्यो चाहिँ नयाँ ढङ्गको हो भन्ने मलाई लाग्छ।
तपाईँ निरन्तर 2027 सालदेखि नेपाली साहित्यमा योगदान गर्दै आउनुभएको छ। आख्यानमा पनि कलम चलाउनु भएको छ, गैर आख्यानमा पनि कलम चलाइराख्नु भएको छ। खास कुन विधा मनपर्छ तपाईँलाई?
मलाई अब हुन त प्रायः धेरैजसो लेखकहरू कविताबाट सुरु गर्छन्, स्रष्टाहरू। मैले पनि त्यसरी नै गरेको हुँ, कविताबाटै सुरु गरियो।
कविताबाट सुरु गर्नु।
मेरो पहिलो सङ्ग्रह पनि कविता सङ्ग्रह नै थियो होइन, छ। अहिले पछिल्लो अवधिमा आएर चाहिँ मलाई नियात्रा बढी मनपर्छ र नियात्रा र निबन्धहरू नै बढी बढी मनपर्छ। नियात्रा खोजी खोजी पढ्छु पनि, आफू पनि लेख्छु अलिअलि, नलेख्ने होइन। मेरो एउटा पछिल्लो कृति चाहिँ पहाड र लमतन्न समुद्र भन्ने त्यो नियात्रा कृति 68 सालमा निस्केको साझा प्रकाशनबाट। त्यो चाहिँ त्यो पछि अब अहिले म एउटा अर्को एउटा पाइपलाइनमा दुईवटा निबन्ध के अरे यो नियात्रा कृतिको चाहिँ नि अब काम गरिरहेको छु अहिले, सायद छिटै पाठक समक्ष आउला। तर मलाई पढ्न चाहिँ नियात्रा नै विधा बढी मनपर्छ, पढ्न पनि रुचि लाग्छ।
अहिले चाहिँ पढ्नु पर्यो भने कुन नियात्रा पढ्ने? पाठकहरूलाई कुनै सिफारिस गर्नु पर्यो भने कुन पढ्ने?
ए ए ए अब हेर्नुहोस्, अब त्यो चाहिँ अब गाह्रो छ, किनभने थुप्रै छन्, थुप्रै नियात्रा कृतिहरू छन्। अहिले त नियात्रा कृति नै वर्षमा अब थाहा पाएसम्म चाहिँ 28-30वटा कृतिहरू वर्षमा निस्किन्छन्। त्यसैले सबै नै उत्कृष्ट हुन्छन् भन्न त कसरी भन्नु, पाठकलाई कुन रुचि होला कुन नहोला, र अब कसको रुचि होला, कुन कुन नियात्राकारको चाहिँ बढी अब रुचिकर होला भन्ने कुरा भन्न गाह्रो छ। तर नियात्रा कृतिहरू प्रशस्त आइरहेका छन् अहिले। म स्वयं पनि मेरो परिवारले, मेरो श्रीमतीले चाहिँ पवन आलोक नियात्रा पुरस्कार भनेर एउटा पुरस्कारै राखिदिएको छ। नियात्रा समाज भन्ने एउटा हाम्रो संस्था छ, नियात्रा समाजले त्यसको व्यवस्थापन गर्छ र वर्षभरि निस्केका नियात्रा कृतिहरूलाई हेरेर एउटा उत्कृष्ट निबन्ध कृतिलाई, नियात्रा कृतिलाई चाहिँ हामीले सम्मान गर्ने गर्छौँ, पुरस्कार दिने गर्छौँ। त्यो किसिमको चाहिँ पनि छ। तर अब अहिले कसको भन्ने, अब अहिले यो थुप्रै नियात्राकारहरू आइराख्नु भएको छ, त्यसैले यसकै भनेर मैले अहिले भन्नलाई अलिक गाह्रो छ।
ठिक छ, तपाईँको लेखन यात्राबारे सुनाइदिनुहोस् न, तपाईँको अनुभव कसरी सुरु भएको थियो तपाईँको लेखन यात्रा?
हजुर, म साँच्चै लेख्ने अब मैले भनौँ न साहित्यमा रुचि भएर मैले लेख्न थालेको त 23-24 सालदेखि नै हो। म सानै थिएँ, म हाई स्कुलमा पढ्थेँ। अनि त्यो बेलामा हाम्रो हेडमास्टर परशु प्रधान, वरिष्ठ आख्यानकार, उहाँ गत साल बित्नुभयो, उहाँ हाम्रो हेडमास्टर हुनुहुन्थ्यो। उहाँको प्रेरणा पनि मैले पाएँ। त्यो बेलामा हामी सानै सानै हुँदाखेरि उहाँ चाहिँ अब यसो ठुलो साहित्यकार भनेर एउटा एक किसिमको त्यो थियो। अनि त्यसलाई हाम्रो त्यो माहौल नै साहित्यमय भएको थियो। अनि त्यसमा चाहिँ म अलिकति त्यसपछि बढी प्रभावित पनि भएँ र मैले लेख्न थालेँ। तर मेरो राष्ट्रिय स्तरमा प्रकाशित चाहिँ 27 सालदेखि हो। अनि 27 सालदेखि विभिन्न पत्र पत्रिका, रेडियो, टेलिभिजन त थिएन त्यो बेलामा, रेडियो नेपाल थियो, त्यस्तै अरू अरू पत्र पत्रिकाहरूमा मेरो प्रकाशित हुन थाल्यो र म त्यसपछि निरन्तरै लेखिरहेको छु अहिलेसम्म पनि।
अब तपाईँले लेख्न सुरु गर्दाको समय र अहिलेको समयको तुलना गर्ने हो भने कसरी तुलना गर्नुहुन्छ?
धेरै फरक छ। त्यो बेलामा त हामीलाई एक्सेस पनि थिएन, पत्र पत्रिकाहरूमा लेखेर भनौँ न लेखेर चाहिँ छाप्नलाई पनि गाह्रो थियो। सबै स्रष्टाहरूले त्यो स्थान पनि पाउँदैनथे होइन, पत्र पत्रिका पनि कम थिए। त्यो हुनाले अब स्थान पाउनु पनि गाह्रो थियो। साँच्चै नै उत्कृष्ट खालको भयो भने चाहिँ ठाउँ पाउँथे, या कतिपय त एक्सेस पनि थिएन भनौँ न। मोफसलमा काठमाडौँ बाहिरको मान्छेहरूले अब त्यहाँ कुन पत्रिकामा छाप्ने भन्ने कुरा पनि गाह्रो थियो नि त, समय त्यस्तो थियो। अब अहिले त डिजिटल छ, तपाईँको सामाजिक सञ्जालबाट चाहिँ नि अब अहिले फेसबुकबाट सारा चाहिँ नि आफ्नो रचनाहरू दिनै पछि चाहिँ नि हालिराखेको पनि अवस्था छ। अब त्यो बेलामा त्यस्तो थिएन।
लेख्यो अनि त्यसपछि अब छाप्नलाई गाह्रो थियो। अब मेरो हकमा त त्यस्तो त भएन, म सानैदेखि काठमाडौँमै आएँ, मैले एसएलसी पछि यतै आएँ, यहीँ अब साहित्यिक सम्पर्क पनि भयो, लेख्नु पनि थालियो, छाप्ने गर्ने कुरामा त्यस्तो कठिनाइ त भएन। तर समय परिस्थिति चाहिँ त्योभन्दा अहिले बिल्कुलै फरक छ। अहिलेका स्रष्टाहरू त्यस अर्थमा धेरै भाग्यमानी भन्नुपर्छ, किनभने त्यो एक्सेस छ।
विभिन्न साहित्य गतिविधिमा सक्रिय हुनुहुन्छ, देश बाहिर पनि घुमिसक्नु भएको छ, देशभित्र पनि विभिन्न यात्राहरू गरिराख्नुहुन्छ।
हजुर,
नेपाली साहित्यको आजको अवस्थासँग तपाईँ सन्तुष्ट हुनुहुन्छ अथवा लेखक अथवा साहित्यकार अहिलेको अवस्थासँग सन्तुष्ट हुन सक्ने स्थिति छ कि छैन?
म चाहिँ सन्तुष्ट छु। मैले नेपाली साहित्यको भविष्य चाहिँ राम्रो देखेको छु र म अलिक सकारात्मक सोच राख्ने मान्छे पनि हो। र म नेपाल स्रष्टा समाजको पूर्व अध्यक्ष पनि थिएँ, त्यो स्रष्टा समाजसँग सुरुदेखि नै आबद्ध भएको, अब अहिले एउटा सक्रिय साहित्यिक संस्थाको रूपमा मानिन्छ। त्यो बेलामा हामीले चाहिँ के थियो भने हाम्रा यहाँ समालोचकहरू र राखेर चाहिँ हामीले उहाँलाई इन्भाइट गरेर नेपाली साहित्य कहाँ छ अहिले विश्व परिवेशमा, अथवा स्पेसल्ली भन्नुपर्दाखेरि दक्षिण एसियामा हामी कहाँ छौँ, हाम्रो साहित्य कहाँ छ, त्यो खालको विमर्श गर्ने हामीले चाहिँ नि गर्थ्यौँ। र त्यो हेर्दाखेरि मलाई लाग्छ हाम्रो त अब कस्तो भने एउटा त हामीलाई अब यसमा थुप्रै कुराहरू गाँसिएका छन् जस्तो लाग्छ मलाई। अब अनुवादको ठुलो समस्या छ, अब अलिकति गुणस्तरीय अनुवाद हुँदैन। हाम्रा साहित्य त हाम्रा कैयौँ साहित्यकारले लेख्नुभएका कृतिहरू उत्कृष्ट छन्, तर हुँदाहुँदै पनि विश्व बजारमा पुग्न सक्दैन। विश्वका पाठकहरू विभिन्न अब भनौँ न त्यो जान सकिरहेको छैन नि त। अब त्यसले गर्दाखेरि अब हामी पछाडि परेको कारण चाहिँ त्यो हो। तर हाम्रो साहित्य त्यति कमजोर छैन मलाई लाग्छ। नेपाली भाषा साहित्यमा हामीले राम्रै योगदान पनि गरेका छौँ, तर विश्व साहित्यमा चाहिँ हामी त्यति कमजोर चाहिँ जस्तो लाग्दैन मलाई। अब त्यसो त त्यसो भनेर चित्त बुझाउनु पर्ने पनि होइन। अब हाम्रो अब अहिले आइराख्नु भएको, लेखिराख्नु भएको, सृजना गरिराख्नु भएको साहित्यकारहरू मलाई लाग्छ म त धेरै आशावादी छु। हामी राम्रो अनुवाद गरेर विश्व बजारमा पुर्याउने हो भने हाम्रो साहित्यले पनि राम्रा राम्रा पुरस्कारहरू पाउने सम्भावना म देख्छु।
जस्तो कि साहित्यलाई पनि अलिकति फराकिलो दायरामा हामीले हेरौँ, जस्तो कि कुनै समाजलाई बुझ्नु पर्यो भने, कुनै देशलाई बुझ्नु पर्यो भने त्यो देशको साहित्यलाई पढिन्छ, त्यो समाजको साहित्यलाई पढेर बुझिन्छ, त्यसरी चिन्ने गरिन्छ समाजलाई। हामी अहिलेको साहित्यलाई पढ्दा अथवा अध्ययन गर्दा चिन्न सक्छौँ, बुझ्न सक्छौँ? त्यस्ता साहित्यहरू छन् अथवा साहित्यको दायरा त्यति धेरै फराकिलो छ?
धेरै धेरै अर्थमा अब बुझ्न सकिन्छ, किनभने मैले अघि पनि भने जस्तो साहित्य हाम्रो कस्तो भने साहित्य भनेको चाहिँ अहिलेको समाजको अहिलेको परिस्थितिको चाहिँ एउटा दस्तावेज पनि हो। त्यसले पक्कै त्यो चाहिँ नि प्रतिबिम्बित हुन्छ साहित्यमा, सृजनामा। अहिले भइरहेको घटनाहरू अथवा भनौँ न समाजको जुन किसिमको समाज कसरी कहाँ कता गइरहेछ, देश कता गइरहेछ, विश्व परिस्थिति कता गइरहेछ, त्यसको अब जस्तो भनौँ न अब तपाईँ कोरोनाकै कुराहरू, कोरोनामा अब त्यत्रो विश्व नै पीडित भयो, त्यो बेलामा लेखिएका साहित्य, अब अर्को कुरा चाहिँ नि यो माओवादी जनयुद्धको कुरा, त्यो बेलामा लेखिएका साहित्यहरू भनौँ न, त्यो बेलामा त्यसको असर त परेको छ नि त, साहित्यमा पनि परेको छ। यो सबै कुराहरू चाहिँ नि आउँछ, त्यो रिफ्लेक्सन चाहिँ छ साहित्यमा, नभएको होइन। समय परिस्थितिले त्यो आउँछ, आउनु पनि पर्छ, आउनु पर्छ, नभए भोलिका पुस्ताले के पढ्ने, त्यो बेलाको समाज बुझ्नलाई त त्यो साहित्य पढ्नु पर्यो नि। त्यसो हुनाले त्यो छ जस्तो लाग्छ मलाई।
एउटा लेखक लेखेर अथवा साहित्यकार सिर्जना गरेर जीवन बाँच्न सक्ने अवस्था छ आर्थिक पाटोलाई हेर्दा?
नेपाल, हजुर बुझेँ। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालमा त्यो सम्भव छैन। केही थोरै साहित्यकारहरू ले चाहिँ अलिक आर्थिक हिसाबले पनि राम्रै गर्नुभएको जस्तो सुनिन्छ है, त्यो हुँदै होइन, त्यो होइन, तर धेरैले चाहिँ त्यसमा हामीले चाहिँ त्यो आर्थिक पाटोबाट हेर्दाखेरि चाहिँ त्यसैमा भर पर्नुपर्ने, त्यसबाट जीविका चल्ने अवस्था चाहिँ छैन। किनभने हाम्रा एक त पाठक पनि थोरै, अब हामीले विश्व बजारमा जान सकेका छैनौँ। भनौँ न कुनै राम्रो कृति ल हिन्दीमै गयो होला, अथवा हिन्दीमा चाहिँ अनुवाद भएर भारतीय बजारमा गयो अथवा चिनिया भाषामा गयो भने त्यो त करोडौँ करोडको चाहिँ उसमा जान्थ्यो नि त। त्यो हुनाले चाहिँ तिनीहरूको चाहिँ अब ती लेखकहरूले त त्यहाँबाट राम्रै आर्थिक भनौँ न आर्जन हुन्थ्यो होला, आर्थिक हिसाबले राम्रो हुन्थ्यो होला। तर त्यो त छैन, हामीसँग त सीमित छ, पाठकहरू पनि सीमित, बजार पनि सीमित, विश्व बजारमा हामी जान सकेका छैनौँ। त्यो हुनाले गर्दाखेरि अहिले तत्काल त्यो सम्भावना देखिँदैन। केही सर्जकहरू हुनुहुन्छ जसको कृतिले राम्रै कमाइ पनि भएको छ, केही सुनिन्छ, तर त्यो भनेको नगर्ने हो।
ठिक छ। विश्वमा हामी तुलना गर्दाखेरि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो दक्षिण एसियामै हेर्ने हो भने नेपाल कहाँ छ त साहित्यमा? हामी ठिक ठाउँमा छौँ कि कहीँ पनि छैनौँ?
होइन, छौँ, हामी छौँ, मैले भने यो हेर्नलाई त त्यो अब त्यसको त गाह्रो छ है, तर हाम्रा कृति र उनीहरूका हामीले तुलना गर्छौँ नि त, तुलना गर्छौँ, तुलना गरेर हेर्नु पर्दाखेरि होला धेर थोरो होला बेग्लै कुरा, तर अब हाम्रो साहित्य पनि कमजोर छैन भन्ने मैले अघि भने।
हो, त्यसलाई कसरी त्यो हेर्ने?
त्यो कस्तो भने अब दक्षिण एसियाको कुरा नभए खास गरेर भारत, पाकिस्तान, बङ्गलादेश यिनीहरू, अहिले अब यसो श्रीलङ्का, अब उहाँहरूले लेख्नुभएका अब राम्रा राम्रा कृतिहरू जुन चर्चामा आउँछन् ती त हामी पढ्छौँ नि, पढेर हाम्रो पनि तुलना गर्छौँ, गर्दाखेरि हामी कहाँ छौँ भन्ने कुरा केही हदसम्म त्यसले एउटा मान्छेलाई एउटा एक किसिमको अनुभूति हुन्छ, ए हामी यहाँनिर छौँ, हामी त्यति कमजोर छैनौँ होला भन्ने लाग्छ। तर कतिपयको धारणा के छ भने होइन हामी साह्रै पछाडि छौँ भन्ने पनि छ। म त्यति साह्रो हतोत्साहित छैन, आशावादी नै छु, राम्रै छ भन्ने लाग्छ मलाई चाहिँ।
अघि तपाईँले अनुवादको कुरा गर्दै हुनुहुन्थ्यो, नेपाली साहित्यिक कृतिहरूको अनुवादको अवस्था हेर्ने हो भने निराशाजनक छ। समस्या कहाँनिर हो, अथवा अनुवादमा ध्यान नदिएको हो कि, अथवा यसमा कहाँनिर हामी चुकिराखेका छौँ?
अब यो निजी क्षेत्रले गर्न सक्ने कुरा भएन, किनभने ठुलो रकम खर्च हुन्छ, त्यो गर्न सकिने कुरा भएन। संस्थाहरूले भन्यो निजी क्षेत्रका अब उसले गर्नलाई गाह्रो छ। अब प्रज्ञा प्रतिष्ठान जस्तो अथवा संस्कृति मन्त्रालय भनौँ, सरकारी निकायहरूले अलिकति ध्यान दिएर गर्ने हो भने राम्रा अनुवादकहरूलाई लगाएर त्यसमा अलि लगानी गरेर गर्ने हो भने त छन् नि त। हाम्रा कृतिहरू त एकदम कालजयी कृतिहरू पनि छन्, राम्रा राम्रा चाहिँ के अरे कृतिहरू चाहिँ बजारमा छन् पहिलेदेखिका, अहिलेसम्म आउँदाखेरि महाकवि देवकोटाको मुनामदनकै कुरा गरौँ, त्यत्रो एउटा उसमा छ। अब त्यस्तै माधव घिमिरेका होलान्, अब थुप्रै होलान्। अहिलेका पनि साहित्यकारका कृतिहरू कम आँक्न मिल्दैन, तर अनुवाद छैन, किनभने राम्रो अनुवादकहरू पनि हामीसँग एकदमै औँलामा गर्न सकिने खालका हुनुहुन्छ। अब त्यसमा त्यत्तिकै उहाँले गर्ने कुरो भएन। सरकारी
बजारमा अनुवादक नै छैनन्।
छन्, नभएको होइन, तर त्यसको अनुवाद गर्नलाई त उहाँलाई त्यत्तिकै गरेर त भन्नु भएन नि त। उहाँलाई अब उचित पारिश्रमिक दिएर अनुवाद गराएर अनि विश्व बजारमा लानु पऱ्यो। अनुवादले मात्रै पनि भएन, त्यो विश्व बजारमा जानु पऱ्यो नि त, होइन? अब अङ्ग्रेजी भाषामा अनुवाद गरेर विश्व बजारमा लाने हो भने हाम्रो कृतिहरूको त एउटा पक्कै राम्रो हुन्थ्यो होला। अब भनौँ न, अब नोबेल पुरस्कार मूल्याङ्कन हुन सक्थ्यो, हामी कहाँ छौँ भन्ने पनि थाहा हुन्थ्यो।
राम्रो मूल्याङ्कन हुन सक्थ्यो।
अब टाढाको कुरा नजाउँ न, हिन्दी भाषामै पनि गरियो भने तर त्यहाँ गरेर मात्रै भएन, त्यहाँको बजारमा पुग्नु पऱ्यो, पाठक समक्ष पुर्याउने पनि मेकानिजम चाहियो, त्यो छैन नि।
पुग्नु पर्यो।
यहाँ त अब त्यो कस्तो छ भने सरकार
त्यो बजार विस्तारमा पनि त लेखकको भूमिका हुन्छ, त्यो लेखकले पनि यसमा ध्यान दिनुपर्छ कि पर्दैन?
पर्छ, लेखकले पनि ध्यान दिनुपर्छ। अब यहाँ लेखकको पीडा के छ भन्नुहुन्छ भने तपाईँलाई अहिले भन्नुपर्दाखेरि चाहिँ सृजना गर्छ है, सृजना आफैमा त्यति सजिलो काम पनि होइन, सृजना गर्छ, त्यसलाई छाप्नु पर्यो, प्रकाशक पाइँदैन, प्रकाशकलाई अब आफैले पैसा दिएर छपाउनु पर्ने अवस्था छ धेरै जसो लेखकको, अनि त्यसलाई बजारमा ल्याएर डिस्ट्रिब्युसन छैन, पाठक समक्ष नेपाली पाठक समक्ष पुर्याउनु पनि गाह्रो छ, अब त्यो डिस्ट्रिब्युसन पनि छैन, सरकारी संयन्त्रहरू उदासीन छन्, खर्च गर्दैनन्, यस मामलामा पटक्कै छैन, लगानी एकदमै नगण्य, गरे जस्तो मात्रै गर्ने।
होइन। लगानी नै गर्दैन नेपाली साहित्यमा।
अब प्रज्ञा प्रतिष्ठान छ, तलब खुवाउनु मात्रै पैसा बजेट छ भन्छ उनीहरू। अब त्यसरी कसरी साहित्यको विकास हुन्छ? अनि त्यो हुनाले चाहिँ साहित्यकारले चाहेर मात्रै हुने भएन, यसमा चाहिँ सरकारले नै ध्यान दिनुपर्ने जस्तो लाग्छ, सरकारी निकायहरूले ध्यान दिनुपर्ने जस्तो लाग्छ। अब यो अलिकति उपेक्षित र एउटा उसमै छ साहित्य चाहिँ नि अहिले पनि नेपालमा।
अब सामाजिक सञ्जालको बढ्दो प्रयोग र अत्याधुनिक प्रविधिको कारणले हाम्रो नेपाली साहित्यलाई कस्ता किसिमको चुनौतीहरूको सामना गर्नु परेको छ अथवा यसलाई कसरी तपाईँले हेरिराख्नु भएको छ?
अब चुनौतीहरू त धेरै छ। अब सामाजिक सञ्जालले राम्रो पनि भएको छ, नराम्रो पनि भएको छ जस्तो लाग्छ मलाई।
नराम्रो चाहिँ के?
नराम्रो कस्तो भने अब गुणस्तरीय लेखन चाहिँ मा रास आउने, लेख्यो अनि तत्कालै मान्छेलाई हुन्छ नि चर्चामा आउने लोभ, लेख्यो हाल्यो, त्यो अब कतिको गुणस्तरीय छ कि छैन त्यो लेखन भन्ने कुरासँग मतलब भएन। त्यो धेरैजसो चाहिँ हाम्रा सर्जकहरूले चाहिँ त्यो लोभिनुहुन्छ के, त्यो फेसबुकमा हालिहाल्ने, लेख्ने फेसबुकमा हाल्ने, त्यसबाट त गुणस्तर त अब त्यति नहोला, थोरै होला भनौँ न। त त्यो कुराले चाहिँ नि अब अहिलेको प्रविधिको चाहिँ एउटा अब राम्रो किन हो भने पढ्न पाउँछन् सबैले, तर त्यसको गुणस्तरमा चाहिँ त अब त्यो प्रश्न चिन्ह छ। त्यो अब धेरै सबैजसो नै त नभनौँ, धेरैजसो चाहिँ गुणस्तरमा चाहिँ एकदम त्यति राम्रो देखिँदैन।
ठिक छ। साहित्यको समृद्धिका लागि, संरक्षणको लागि, प्रवर्धनको लागि प्रज्ञा प्रतिष्ठानको स्थापना भयो। प्रतिष्ठानको कामदेखि कतिको सन्तुष्ट हुनुहुन्छ?
प्रतिष्ठानको मैले अघि भने अब एक त अहिले कस्तो हुन गयो भने सबै कुरा चाहिँ नि राजनीतिकरण भइदियो। त्यहाँ जाने पदाधिकारीहरू, त्यहाँ जाने सबै चाहिँ नि अब कुनै अमुक पोलिटिकल पार्टीको ऊ हुनुपर्ने, सँग आबद्ध हुनुपर्ने, अनि त्यस्तो मान्छेहरू लाने, त्यसमा त्यहाँ कस्तो मान्छे पुग्नुपर्ने, कस्तो किसिमको मान्छे लाँदाखेरि त्यहाँ चाहिँ अलिकति भनौँ न संस्थाको उद्देश्य अनुरूप काम गर्छन् भन्ने भन्नुभन्दा पनि आफ्ना मान्छे राजनीतिक भागबण्डाको आधारमा चाहिँ लाने।
भनेपछि राजनीतिक भागभन्डाका आधारमा।
अनि अर्को एउटा पाटो त्यो पनि छ, त्यसले गर्दाखेरि उहाँहरूको त्यो गर्न सक्ने काबिल मान्छेलाई नलगिकन आफ्ना कार्यकर्तालाई लाने अथवा गर्ने भन्ने एउटा त्यो पाटो भयो। अर्को पाटो भनेको चाहिँ आर्थिक स्रोत पनि हो जस्तो लाग्छ। अब सुन्नमा आएको चाहिँ के भने तलब खुवाउने पैसा मात्रै हुन्छ अरे, अब त्यहाँ अरू खासै पैसा दिएको हुँदैन, बजेटै छैन भन्ने छ। अनि त्यसले गर्दाखेरि त्यहाँ के अपेक्षा गर्नु र है, त्यसो हुनाले खासै त्यस्तो केही भए जस्तो लाग्दैन। अब पहिले हेर्दाखेरि म हेर्छु एकाडेमीको स्थापना 2014 सालमा भयो। त्यो बेलाका जुन राजनीतिक के अरे त्यो बेलाका जुन साहित्यिक हस्तीहरू थिए, त्यो बेलाको प्रज्ञा प्रतिष्ठान र अहिलेको प्रज्ञा प्रतिष्ठान हेर्ने हो भने के भन्ने कुरै अब त्यो बडो ऊ लाग्छ। कस्ता कस्ता हस्तीहरू थिए त्यहाँ, महाकवि देवकोटा, बालकृष्ण सम, लैनसिंह बाङदेल, माधव घिमिरे जस्ता जस्ता हस्तीहरू त्यहाँ हुनुहुन्थ्यो। उनीहरूबाट चाहिँ उनीहरूले जे गरे त्यो बेलामा जे जति गर्न सके भनौँ न, त्यस्ता अलिकति त्यस्ता सक्षम र प्रसिद्ध मान्छेहरू त्यहाँ गइदिएको भए केही गर्न सक्थ्यो होला। अब सरकारलाई पनि प्रभावित पारेर अलिकति बजेट ल्याउने, उ गर्ने, यसो गर्छौँ, एउटा प्रोजेक्टहरू त दिनु पऱ्यो नि त, योजना बनाउनु पऱ्यो नि। अब गयो, तलब खायो, बस्यो, अब गऱ्यो, आफ्नो टर्म सक्यो, हिँड्यो। त्यो खालको अवस्था भएको हुनाले अलि त्यति धेरै।
ठिक छ, हामी अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर।
तपाईँ आफैले पनि साहित्यिक पुरस्कार स्थापना गर्नुभएको छ। पुरस्कारको गरिमालाई जोगाउन के कस्ता कार्ययोजनाहरू छन्? हामी कस्ता कस्ता चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ? गरिमा बढाउनलाई हामी के गर्न सक्छौँ?
हुन त अब अहिले कस्तो छ भने मेरो आफ्नो हकमा चाहिँ जस्तो एउटा मैले योगमायाको नाममा, योगमाया जस्तो अब विशिष्ट नारी, उहाँको नाममा मैले 18 वर्ष अगाडि 2064 सालमा योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान भन्ने स्थापना मैले गरेको, आफूले मेरो निजी कोषबाट गरेको। त्यो चाहिँ निरन्तर चलिरहेको छ। हामीले चाहिँ कुनै भेदभाव र कुनै उ नराखिकन योगदानको आधारमा हामीले नारी स्रष्टाहरूलाई सम्मान गर्ने गरेका छौँ र त्यो निरन्तर चलिरहेको छ। एउटा त्यो भयो। अर्को चाहिँ अब मैले अघि भने मेरो श्रीमतीले मेरै नाममा पवन आलोक नियात्रा पुरस्कार भनेर नियात्रा विधालाई
अगाडि बढाउन उजागर गर्नु पर्यो।
अगाडि बढाउने उद्देश्यले नियात्रा समाज मार्फत त्यसको चाहिँ नि व्यवस्था गरिएको छ, त्यो पनि चलिरहेको छ अहिले 4-5 वर्ष भयो। अर्को चाहिँ मेरो हालसालै मेरो छोराछोरीहरूले मेरो श्रीमती र मेरो नाममा रेखा पवन स्रष्टा सम्मान भनेर 1 लाख पुरस्कार, 1 लाखको राशिको चाहिँ त्यो नेपाल स्रष्टा समाज मार्फत त्यो गरिएको छ। यो पटक चाहिँ पहिलो पटक कालीप्रसाद रिजाल वरिष्ठ गीतकार, वरिष्ठ साहित्यकारलाई हामीले दियौँ। हाम्रो चाहिँ चाहना के छ भने एउटा कुरो नेपाल स्रष्टा समाजले कहीँ त्यो साहित्यिक विकृतिहरू त्यस्तो छैन, हामीले वास्तवमा योगदानको आधारमा हामीले दिने गरेका छौँ र कहीँ अहिलेसम्म विवाद पनि देखिएको छैन र हामी त्यो कुरामा सजग छौँ।
यी तिनवटा पुरस्कारको जुन मसँग सम्बन्धित पुरस्कारहरूको हकमा र त्यस्तै नेपाल स्रष्टा समाजले अरू थुप्रै 8-9 वटा पुरस्कार छन्, ती सबैमा पनि कहीँ कतै विवाद देखिएको छैन र हामी बिल्कुलै फरक ढङ्गले अगाडि बढिरहेका छौँ। त्यस हुनाले त्यो छ, हामी सजग छौँ त्यसमा।
हुन्छ पवनजी, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद, कान्तिपुर टेलिभिजन परिवारलाई पनि धन्यवाद। हस्, नमस्कार, thank you.
उहाँ हुनुहुन्थ्यो साहित्यकार पवन आलोक। समग्रमा नेपाली निबन्धको अवस्था र लेखकका चुनौती र विश्व साहित्यमा नेपालको उपस्थिति कस्तो छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौँ।